भर्खरै मैले कुरा गरेँ, 20औं वर्ष भइसक्यो प्रत्यक्ष रूपमा देशलाई चिनाइरहेको। यो देशबाट आएको केटी भनेपछि त्यो मिस नेपाल यो देशबाट आयो भनेर उसले देशलाई चिनाइरहेछ।
Exactly.
तर पनि आधिकारिक रूपले त देशलाई चिनाएको होइन नि। त्यो एउटा संस्थाले गरेको प्रतियोगितालाई जितेर आएर त्यो देशमा भएको प्रतियोगिता जस्तो पनि परेको छ देशभित्र। सम्भवतः विदेशमा चाहिँ इमेजिन इभाना जाँदै हुनुहुन्छ भने उहाँले जे गतिविधि गर्नुहुन्छ त्यो गतिविधिले प्रत्यक्ष रूपमा हामी सबैलाई चिनाउँछ। आजको मितिसम्म पनि यसलाई नेसनल इस्यु र मिस नेपाल भनेर त्यो टाइटल भन्न मिल्छ त? गभर्मेन्ट सेक्टरको त्यतिको सहयोग नभएपछि।
Miss Nepal beauty pageant as an event दर्ता गरेर 20 वर्षदेखि चलाइरहेको छु भन्ने मिल्ने भएर नि चलाएर आइरहेको हो, होइन? अब मिस नेपाल भन्नु मिल्छ कि मिल्दैन भन्ने कुरा हामीलाई सरकारले स्वीकृति दिएर हामीले भनेर आइरहेको हो। सो नमिल्ने चाहिँ कसरी हो भन्ने त तपाईँले नै व्याख्या गरिदिनुहोस् नि।
तर अर्गनाइजेसन, एउटा प्राइभेट अर्गनाइजेसनले गरेको इभेन्टले देशलाई प्रतिनिधि गर्न सुहाउँछ?
अब त्यही त मैले भनेको, त्यो that depends on individual नि। तपाईँको अब कतिले चाहिँ सुहाउँछ भन्छ, कतिले नसुहाउने भन्छ होला। अब प्रब्लली तपाईँको अब भर्खरका भर्खरै कुनै अर्गनाइजेसनले खोलेर एकैचोटि त्यहाँ इन्टरनेसनली पठाउन खोज्दा पनि नमिल्ने हो कि भन्ने कुरा आउँथ्यो होला।
ठिकै छ,
हामीले अब 20 वर्षदेखि गरिरहेको भएर अहिले आएर टु बी भेरी अनेस्ट हामीले कहिले पनि हामी नेसनल प्याजेन्ट हो र हामी यो हो त्यो भनेर प्रोक्लेम गरेर होइन। हामीले गर्नुपर्ने दायित्व गरिरहेको हो। 20 वर्षदेखि आफ्नो देशको प्रतिनिधि इन्टरनेसनल एरिनामा गर्दै आइरहेको हो र अहिले आएर probably the goodwill that we garnered र हामीले गरेको मेहनत र हामीले गरेको कामलाई चाहिँ नोटिस गरेर नेसनली नै यहाँसम्म कि मैले हाम्रो अब मन्त्रीहरूकै मुखबाट हामी चाहिँ नेसनल फिगर भनेर सुन्न थालेपछि you feel proud about it. But as you said, recognition चाहिँ हो अहिलेसम्म पनि पाएको छैन।
ब्ल्याक एन्ड व्हाइटमा त हुनु पर्यो नि।
रेकग्निसन चाहिँ अहिलेसम्म पनि पाएको छैन। अब ब्ल्याक एन्ड व्हाइटमा चाहिँ हामीले कहिले रेकग्निसन पाउँछौँ त्यसको लागि I'm really working hard.
पहल भएको छ तपाईँहरूबाट?
पहल भएको छ, पहल 2002 देखि नै भइरहेछ।
के छ त उहाँको भनाइ, के समस्या छ अरे नगर्नमा?
अब समस्या त छैन भन्छन्, छैन नै भन्छ। अब बिएड नेपाल टुरिज्म बोर्डबाट हो कि त्यो हाम्रो जोइन्ट सेक्रेटरीलाई गएर हामीले भेटेर हो कि त्यो पहिला पहिला हामीले हाम्रो स्पिकर ज्यूसँग पनि भेट्दाखेरि हो कि हामीले हरेक वर्ष जुन जुन वर्ष हामीले ट्राई गरेको हो तपाईँको they have accepted, they have said yes, you're a national figure. अनि उनीहरूले चाहिँ अब हामीले कुनै तरिकाले गाँस्नु पर्यो। अब मिस नेपालले चाहिँ बरु नेसनली नै कसरी हामीले एक्टिभिटिजहरूमा इन्भल्भ गर्ने हो, त्यो कि अब हाम्रो टुरिज्म बोर्डको एम्बेसेडर बनाउने हो कि कुनै टुरिज्म इयरमा केही गरेर गर्ने हो कि भन्ने कुराहरू त छलफल भइरहेछ है। तर as you said black and व्हाइटमा चाहिँ हामी चाहिँ अहिलेसम्म सक्सेसफुल भएको छैन, तर हामी होपफुल छौँ कि there will be one day where चाहिँ हामीले चाहिँ national recognition from the government चाहिँ पाउँछौँ।
कृष्णजी, केही छ यसमा भन्नु, किन नपायो होला?
यो एकदमै खड्केको विषय हो। हामीलाई पनि जस्तो हाम्रो मिडियाले पनि मिस नेपाललाई नेसनल लेभलको पार्नुमा ठुलो रोल खेलेको छ जस्तो लाग्छ। हाम्रो स्पेसली कान्तिपुर पब्लिकेसन्स र म अब त साप्ताहिक हामी चाहिँ राम्रो कभरेज गर्छौँ, किनभने यो नेसनल नै हो हाम्रो हिसाबले। किनभने एउटा यस्तो प्रतियोगिता जसले चाहिँ इन्टरनेसनल लेभलमा 60-70वटा देशको सबै मिस, हरेक देशको त्यो ब्युटी प्याजेन्ट विजेताहरू त्यहाँ पुग्नुहुन्छ मिस वर्ल्डमा। त्यो वर्ल्ड वाइड रिकग्नाइजमा चाहिँ मलाई के पनि लाग्छ भने अरू देशमा पनि सायद सरकारले सबै देशमा मान्यता दिएको छैन होला, सबैमा छैन, मैले स्टडी गरेको थिएँ।
छ, सबैमा छैन तर
नेपालमा चाहिँ अघि श्वेताजीले भने जस्तै टुरिज्म बोर्ड, टुरिज्म छ नि, पर्यटन मन्त्रालय, त्यो चाहिँ एउटा राम्रो एउटा संस्था हो जसले चाहिँ दिनु पर्थ्यो। हामीले पनि हाम्रो चाहिँ हामी चाहिँ कहाँनिर चुकेका छौँ आज मलाई फिल भइरहेछ। हामीले पनि कहिले लेखेनौँ क्या मिडियाबाट किन सरकारी मान्यता पाएको छैन। आज बल्ल मेरो पनि आँखा खुल्दैछ यो सोमा आएपछि। हामीले त त्यति ध्यानै दिएको रहन्छौँ। मलाई लाग्छ हिडन ट्रेजरले पनि त्यति सिरियस लिएको छैन कि अहिलेसम्म, त्यो थाहा छैन मलाई, मैले सोध्न बाँकी छ होइन। तर पर्यटन मन्त्रालयले एउटा कुनै निकायमा राखिदियो भने त यसको चाम, यसको पपुलारिटी, यसको आधिकारिकता अझ बढ्छ जस्तो लाग्छ मलाई।
पर्यटन बोर्ड अन्तर्गतको एउटा इयरली क्यालेन्डरमा यो कम्पलसरी हुनुपर्छ जसले चाहिँ नेपाललाई प्रतिनिधि गर्छ भनेर एउटा दुई लाइन थपिदिनु त हो नि, होइन?
100% त्यति गर्न सरकारलाई
र जो विजेता हुन्छ ऊ पर्यटन वर्षको लागि होला या पर्यटन बोर्डको होला त्यो, या त्यो देशकै ब्रान्ड एम्बेसडरको रूपमा, गुडविल ब्रान्ड एम्बेसडरको प्रतिनिधि गर्छ।
हजुर डेफिनेटली
कुनै पनि जस्तै राष्ट्रिय शोक जस्तै बित्यो अस्ति भर्खर हाम्रो, त्यो क्रममा रेनिङ मिस नेपालले त्यतिखेर चाहिँ म तपाईँको साथ छु, हामी छौँ सँगै भनेर एउटा
हजुर हजुर
पिएसएहरू गर्नु पर्यो,
पिएसए गर्दाखेरि उसको युटिलिटी त्यसरी गरेर चिनाउने नै हो।
सकिन्छ नि एकदमै। आपद पर्दा, दुःख पर्दा पनि
सो तपाईँको विचारमा राइट मिनिस्ट्री के हो यसको लागि?
टुरिज्मै हुनसक्छ, किनभने उहाँ त नेपाल बाहिर पनि गइरहनु भएको हुन्छ नि, होइन? जस्तो नेपाललाई चिनाउने त एउटा यस्तो पब्लिक फिगर हो जसले नेपाललाई टोटल नेपाललाई बोकेर पुग्नुहुन्छ त्यहाँनिर।
नेपालको प्रतिनिधि गरेर इन्टरनेसनल कन्ट्रीमा हो नि।
मिन्स टुरिज्म बाहेक अरू विकल्प होला जस्तो लाग्दैन, किनभने परराष्ट्र मन्त्रालयमा राख्न मिलेन, त्यो अलिकति टेक्निकली मिल्दैन। त्यो टुरिज्मै एउटा यस्तो सेक्टर हो जहाँ चाहिँ उहाँले टुरिज्मलाई नै नेपाललाई चिनाइरहनु भएको छ संसारमा। त्यो हिसाबले टुरिज्म मिनिस्ट्री नै मलाई ठिक होला जस्तो लाग्छ।
Okay, Ivana, congratulations first of all.
हजुर, धन्यवाद।
How does it feel, एउटा simple girl next door, 1 month hard work, 3 hours of good performance on stage, and then your title next best thing? कस्तो लाग्छ? कस्तो लाग्छ?
एकदम खुसी पनि लाग्छ, गर्व लाग्छ नेपाललाई चिनाउन पाउनेमा, होइन? सबैभन्दा सर्वप्रथम त त्यही नै ठुलो कुरा हो, नेपाललाई चिन्न पाउनेमा नेपाली नारी भएर। त्यो बाहेक सेलिब्रिटी फिगर भनेको चाहिँ मलाई अझै त्यो फिल हुँदैन। म नर्मलै छु लाग्छ मलाई, होइन? म जस्तो छु त्यही नै छु। आफ्नो अस्तित्व भनेको गुमाउनु हुँदैन, त्यो नै सबैभन्दा सर्वप्रथम महत्त्वपूर्ण कुरा जस्तो लाग्छ मलाई।
So what made you the winner जस्तो लाग्छ यो इयर?
परिश्रम भइहाल्छ, त्यसपछि त्यो बाहेक एउटा आफूले आफूलाई दृढ विश्वास लिएर, आफूले आफूलाई बिलिभ गरेर, भित्रदेखि मनदेखि बिलिभ गरेर म जिते नि नजिते नि ठिक छ भनेर एउटा विचार गरेर अगाडि कुनै पनि कम्पिटिसनमा हामी हात हाल्यौँ भने I think यसमा सक्सेस होस् या फेलियर होस्, we learn from failures, होइन भन्ने जस्तो लाग्छ।
सबैको छ नि। So do you think 1 मन्थको त्यो डेडिकेसन, हार्ड वर्क, डिसिप्लिन लाइफले तपाईँलाई यो स्थानमा लग्यो कि त्यसको साथसाथै त्यो दिनको लागि तपाईँ लकी पनि हुनुहुन्थ्यो तुलनात्मक रूपमा अरूभन्दा?
होइन, दुइटै हुनुपर्छ जस्तो लाग्छ। भाग्यमा पनि लेखेर आउँछ भने जस्तै, होइन, त्यो पनि हो। तर अफकोर्स त्यो 2 मन्थ्स हाम्रो जुन डेडिकेसन हार्डवर्क थियो, त्यो बाहेक पनि हामीले पहिलादेखि एउटा परिश्रम गरेको छ भने म यो गर्छु भनेर मैले जसरी आएँ नि बाहिरबाट, मैले गरेँ, गरेर देखाएँ, त्यो सबै हामीले समेटेर राख्दाखेरि सबैभन्दा ठुलो कुरा त मेहनत भइहाल्यो। त्यो बाहेक पनि आफूले आफूलाई बिलिभ गरेर लास्टमा चाहिँ अब luck also plays a role भन्नुभयो, त्यो तपाईँको दिन हो भन्छ नि जब हाम्रो, किनकि 17मा हुन लागेको थियो अप्रिलमा, 18मा भएको थियो कि हाम्रो मन्त्री।
18 happens to be a lucky number?
हजुर, 14 is my lucky number होला, किनकि म कन्टेस्टेन्ट 14 थिएँ।
Okay.
So त्यो दिन पनि छ जब आफूले आफूलाई भगवान्लाई साथ दिन्छ, त्यो पनि सबै एउटै।
Okay, tell me, तपाईँ एउटा you just applied not knowing that you would win, होइन?
हजुर
त्यो आश त सबैलाई भइहाल्छ न त, why would you apply?
हजुर हजुर हजुर
अरू पनि देख्नुभयो, 2-3 महिना एउटा व्यक्तिलाई एउटा क्लोज सिस्टममा अर्कै तरिकाले ग्रुम गरिन्छ, उसले जीवनमा नगरेको कुराहरू उसलाई चाहिँ एक्सपेरिमेन्ट गराइन्छ, एक्सपोजर दिइन्छ, त्यसपछि एउटा इभेन्ट हुन्छ, त्यसपछि त्यो टाइटल जितिन्छ।
हजुर हजुर।
त्यो जितिसकेपछि त्यो व्यक्ति फेरि पुरानै आफ्नो जीवनशैलीमा फर्किन्छ कि उसले अब जीवनमा चाहिँ त्यो एउटा युटर्नको रूपमा चाहिँ यो इभेन्टलाई लिन सक्छ?
I think हाम्रो लाइफमा सबैजनाको, म भन्छु हजुर, तपाईँले भने जस्तै हाम्रो लाइफमा सबैको पर्सनल प्रोफेसनल लाइफ भनेर हुन्छ, होइन?
What happened to you? तपाईँको पर्सनल एक्सपिरियन्स के थियो?
मैले यो प्रोफेसनल लाइफमा अचिभमेन्ट गरेको कुरा हो, रातमा भयो, एक रातको थियो, 3 घन्टाको समय थियो तपाईँले भने जस्तो। तर हाम्रो पर्सनल लाइफमा हामी निजी जीवनमा हामी जस्तो छौँ त्यो त हामी जहिले भइरहन्छौँ जस्तो लाग्छ। म पनि त्यस्तै छु मेरो फ्यामिलीसँग, मेरो फ्रेन्ड्ससँग। तर यो टाइटल त छ, अफकोर्स सबैले रेकग्नाइज गर्छ, हामीलाई चिनेको छ मिस नेपाल भनेर, तर आफ्नो निजी जीवनमा आफू भएर चाहिँ सबैलाई चाहिँ चिनाउनु पर्छ, त्यो चाहिँ जरुरी छ जस्तो लाग्छ मलाई। मिस नेपाल भनेर मात्रै होइन, आफ्नो अस्तित्व पनि हुनुपर्छ। त्यो म चाहिँ जहिले मेरो पनि त्यही नै छ भन्नु पर्ला मेरो आफ्नै अहिले रियालिटीमा।
सो के तपाईँ एउटा चेन्ज व्यक्ति हो अहिले?
ट्रान्सफर्मेसन छ, चेन्ज व्यक्ति त होइन, पर्सनालिटी चेन्ज भएको छ।
तपाईँको सोचाइ, हेराइ, बुझाइ, अध्ययन।
दृश्यलाई, विश्वलाई डिफ्रेन्ट दृश्यमा हेर्न चाहिँ मैले सोच्न थालिसकेँ। तर नेपालमा जस्तो छु म पर्सनली, सबैले मलाई नेपाली जुन मेरो फ्यामिलीले चिन्नुहुन्छ, उहाँहरू सबैले जसरी चिन्नुहुन्थ्यो, हामी ट्रान्सफर्मेसनबाट आएको हो। किनकि सबैजना एउटा गर्लबाट होइन वुमेन बन्ने भनेर ट्रान्सफर्मेसन, यो होल मिस नेपाल हाम्रो प्लेटफर्म भनेकै त्यही हो, not a beauty queen, not a glamour world भन्छ नि, हामी रोल मोडल्सहरू बनाउँछौँ। त्यसैले त्यो मलाई लाग्छ कि आफ्नो अस्तित्व र आफ्नो जे विश्वास छ नि मलाई कसरी चिन्छ, त्यो मैले जहिले राखेको छु, होइन? मिस नेपाल भनेको ठुलो हाम्रो एउटा कर्तव्य हो, भइरहेको 20औं वर्षदेखिको एउटा कर्तव्य भएकोले यो त निरन्तरता दिने त भइहाल्यो। त्यो बाहेक त आफ्नो पर्सनलमा त आफू जस्तो हो त्यो चाहिँ राख्नुपर्छ।
श्वेताजी, मिस नेपाल माइनस नेपाल र मिस नेपाल विथ को चाहिँ नेपालमा के फरक देख्नुहुन्छ? के फरक पर्छ हाम्रो देशमा, हाम्रो समाजमा यो इभेन्ट भइदिएन भने? Let's imagine there is no Miss Nepal anymore. What difference would it make?
20 वर्षदेखि हामीले हाम्रो यो देश चाइना म्यापमा हेर्नु भएको छ ठुलो, अनि त्यो इन्डिया हेर्नु भएको छ ठुलो, त्यसको बिचमा चाहिँ के यत्रो पातलो लामो त्यो चाहिँ हामी हो चिनाइँदै आइरहेको छु। हेर्नुहोस्, म पनि 1999को मिस नेपाल हो।
हरेक एरियामा हरेक सेक्टरबाट तपाईँको प्राइभेट अर्गनाइजेसन होस् कि त्यो सोसल अर्गनाइजेसन, उनीहरूले आफ्नो आफ्नो तर्फबाट चाहिँ एफर्ट लगाएर यो देशलाई चाहिँ एउटा आइडेन्टिटी दिन ट्राई गरेर हो है। हामीले पनि ल मिस नेपाल गरौँ, हाम्रो फाइनेन्सियल गेनको लागि रहरले गराएर अहिलेसम्म हामी त कहाँबाट कहाँ पुगिसकेका हुन्थ्यो। बाई एनिवे, त्यो हामीले मिस नेपाल भनेको एउटा मेरो बोर्डले जुन गरेको 20 इयर्स ब्याकदेखि, and now I am a part of it and I was also Miss Nepal. I feel चाहिँ एउटा ठुलो च्यालेन्ज लिएको र अहिले आएर I'm proud, अहिले आएर I'm proud to say Miss Nepal भएन भने यो अर्गनाइजेसनको माध्यमबाट र एउटा विनरको थ्रुबाट जुन हाम्रो नेपालले एउटा आइडेन्टिटी पाइरहेछ नि इन्टरनेसनली, त्यो चाहिँ एउटा एरियामा भनौँ न, सानो एरियामा त्यो चाहिँ गुम्छ नि।
घुम्छ।
किनभने अब तपाईँको 1997देखि कन्टिन्युसली अब बिचमा म्यासेकरले गर्दा रिप्रेजेन्ट गरेन, एउटा इयरमा हाम्रो पोलिटिकली हामीलाई गर्न दिएन होइन, त्यो 2-3 इयर्सलाई निकाल्ने हो भने कन्टिन्युसली मिस वर्ल्डमा जहाँ 136 136वटा कन्ट्रीको रिप्रेजेन्टेसन हुन्छ तपाईँको होइन, त्यहाँ चाहिँ it's live on television, by the way we talking about international television
so basically तपाईँले भन्नु खोजे यदि यो इभेन्ट भयो भने त्यो ठाउँमा त्यो स्टेजमा नेपाल भन्ने शब्द उच्चारण हुँदैन,
हुँदैन, and probably billions and billions of people who are watching that show live will not know.
will not know,
Miss Nepal भन्ने नै अनाउन्स हुँदैन त्यहाँ तपाईँको मिस अर्जेन्टिना, मिस India, miss Malaysia हुँदैन।
या नेपाल भन्ने देशै छ भन्ने त्यो नयाँ व्यक्तिलाई थाहा हुँदैन।
अब तपाईँलाई म मिस वर्ल्डमा जाँदाखेरि 1999मा मैले अघि भनेको थिएँ नि, त्यसरी एक्सप्लेन गर्नु परेको थियो, बरु अहिलेको मिस नेपालहरूले पढ्दैन र भुइँचालोले गर्दा त झन् पढ्दैन।
ओके कृष्णजी, लेखहरू धेरै यस सम्बन्धी फिचर पनि गर्नुभएको छ।
हजुर,
यसको उद्देश्य के जस्तो लाग्छ तपाईँलाई एउटा पत्रकारको हिसाबले? मिस नेपाल गर्नुको उद्देश्य, औचित्य र यसले समाजलाई दिइरहेको योगदान तपाईँको विश्लेषणमा, उहाँहरूले त आफ्नो परिचय दिइसक्नुभयो,
डेफिनेटली। अनि दुईटा कुरो छ यहाँनिर। जस्तो एकजना जो मिस नेपाल बन्छ नि वर्षमा एकपटक, त्यो व्यक्ति चाहिँ उसको जीवनभरिलाई मिस नेपाल हुन्छ मेरो नजरमा। किनभने आज हामी रुबी राणाज्यूको बारेमा के लेख्नु पर्दाखेरि पहिलो मिस नेपाल लेख्नै पर्छ, मैले लेख्छु लेख्छु, उहाँको आइडेन्टिटी हो त्यो। र आज इभानासम्म आउँदा पनि अबको 20 वर्ष पछाडि पनि इभानालाई मैले न्युज लेख्नु पर्यो भने मिस नेपाल 2015 भनेर लेख्नुपर्छ। सबभन्दा ठुलो गेन चाहिँ पर्सनली उहाँहरूको त्यो हो, एउटा आइडेन्टिटी, उपाधि।
एउटा उपाधि हो यो।
त्यो उपाधिले उहाँहरूलाई अरूभन्दा फरक बनायो नि त। एउटा कुरो चाहिँ उहाँहरूको पोइन्ट अफ भ्यूबाट बोल्दैछु म अहिले, उहाँहरूलाई अरू जेनरल पब्लिकभन्दा फरक बनायो, सामान्य अरू हामी भनौँ न जेनरल पब्लिकभन्दा फरक बनायो एउटा।
ओके,
दोस्रो कुरो उहाँले नेपाल वर्षमा एकपल्ट त्यो वर्षको एकजना चाहिँ उहाँ यस्तो सेलिब्रेटी हुनुभयो जसले नेपाललाई त्यो इन्टरनेसनल एरिनामा लगेर नेपाललाई पुर्याउनु भयो, त्यहाँ परिचय दिलाउनु भयो। तेस्रो फेसिलिटी के छ भने जस्तो प्रीति सिटोलोजीको कुरा गऱ्यौँ, कल कान्तिपुर जस्तो सोमा उहाँले आएर चलाउनु भयो, काहीँ न काहीँ तपाईँले नै उहाँलाई बोलाउनु भयो होला, मिस नेपालको आइडेन्टिटी जोडिएको थियो होला त्यहाँनिर। त्यसपछिका त्यसअघिका मिस नेपाललाई पनि हेर्नु, कुनै न कुनै कतिपय मिस नेपालहरू त बाहिर गएर बस्नु भएको छ, पछि हाम्रो यो चर्चाको विषय बन्ला। तर प्रायः जसो मिस नेपालहरू, इभन श्वेताजीकै कुरा गरौँ, कुनै न कुनै राम्रो ठाउँमा बस्नु भएको छ because of the title होइन। त्यो चाहिँ उहाँहरूले एचिभ गरेको एउटा एडभान्टेज हो। अब समाजमा यसको औचित्य भन्ने कुरा चाहिँ पछिल्लो 5-7 वर्षदेखि यता यसको विरोध हुन छोडेको छ, एउटा सफलता हो त्यो हिडन ट्रेजरको। नभए नयाँ बानेश्वरमा कन्फरेन्स हलमा आन्दोलनै मचिन्थ्यो
जहिले पनि त्यो मिस नेपालको हिडन ट्रेजरको गेट जलाएन भने आज मिस नेपाल छ भनेर थाहा हुँदैन थियो।
डेफिनेटली। त्यो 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 कम भएको छ, यस हुँदै छोड्यो। पछिल्लो 5 वर्ष त विरोधै छैन भनेपछि हामीले पचायौँ क्या। अब नेपाली सोसाइटीले पनि यो भनेको एउटा part of the society of our country भन्ने
तर मेरो विचारमा नेपाली सोसाइटीले त सदैव पचाएको थिएन, नत्र भए त 1994 देखि नै नहुनु पर्ने।
होइन। विरोध त भएको थियो नि त, त्यो लाठीचार्ज हुन्छ, घाइते हुन्थे, त्यहाँ पुलिसले गिरफ्तार गर्ने सम्मको कन्डिसन आउँथे।
विरोध
हाम्रै कतिपय क्यामेरा फोडिएका छन् त्यहाँनिर रिपोर्टिङ गर्न जाँदाखेरि, फोटो खिच्दाखेरि, ती एक्जाम्पल छन्। त्यो समस्या छैन अहिले। आर्मी अफिसर्स क्लबमा गर्नु परेको छ एकदम सेक्युरिटीको बिच। यसपालि त अन्नपूर्ण होटलको खुल्ला चौरमा भयो भनेपछि that is the change मैले फिल गरेको। भनेपछि हामीले इभन पोलिटिकल लेभलले पनि त जनयुद्ध छैन अहिले, 10 वर्ष अगाडिको जुन थियो त्यति बेला कति गाह्रो थियो, त्यति बेला पनि भएको थियो। आज त यति ओपन भएर सबैले एक्सेप्ट गरेको मान्छु म, किनभने एटलिस्ट त्यहाँ 15 देखि 20 जना युवतीहरू भाग लिनुहुन्छ। म सबैलाई भेट्छु त थ्रु आउट the so इन्टरभ्यूको क्रममा। उहाँहरू के भन्नुहुन्छ भनेदेखि यो एक महिनामा हामीले जे सिक्यौँ यो पछिल्लो 19 वर्षमा कहिले पनि सिकेका थिएनौँ, जानेकै थिएनौँ। त्यो 19 जनाको त करियर बन्छ जस्तो लाग्छ क्या मलाई। एकजना मिस नेपाल त भइहाल्यो, बाँकी पार्टिसिपेन्टले पनि बारम्बार के भनिरहनु भएको छ भने हाम्रो करियर बन्यो, यो यस्तो ट्रेनिङ हामीले कहीँ पाउँदैनौँ।
एक्ज्याक्टली।
उहाँहरूको भनाइ म यता ट्रान्सफर गर्दैछु भनेको त्यो एचिभमेन्ट हो क्या त्यो चाहिँ। अनि हरेक कलेजहरूमा गएर केटीहरूलाई राम्रो पढे लेखेका मान्छे सोध्यो भने मिस नेपालमा why not, किन ट्राई नगर्ने भन्ने सुनिन्छ अहिले पनि। भनेपछि त्यो एउटा सेलिब्रेटी बनाउँछ त्यसले। 2 महिनामै कोही एकजना मान्छेलाई सेलिब्रेटी बनाउँछ, एकजना तिनजना भनौँ न, मिस वर्ल्ड, मिस अरू अरू Miss International, Miss Asia Pacific के के भन्ने हुन्छ, त्यो हुन्छ।
Miss World, Miss International.
र यसले अब समाजलाई
योगदानको अलिकति कुरा गरौँ न।
योगदान भनेको त त्यही हो, जस्तो उहाँले गर्दा हाम्रो देशलाई चिनाउनुहुन्छ बाहिर, एउटा त्यही हो होइन।
चिनाउनु भयो।
त्यसपछि तिनजना मान्छेको लाइफ त बन्यो नि, उहाँहरू एउटा नयाँ करियरमा नयाँ यात्रामा अगाडि बढ्नुहुन्छ क्या।
बिसोको भन्यो।
भलै एक वर्षपछि उहाँहरू फेरि बाहिर जानु होला, आफ्नो व्यक्तिगत जीवनको बारेमा सोच्नु होला, बिहा गरेर घर परिवार हेरेर बस्नु होला, त्यो छुट्टै कुरो। तर उहाँहरू जीवनभरिको लागि मिस नेपाल हो। उहाँ चाहिँ मार्गदर्शक पनि हो क्या, त्यो केटीहरूको नेपाली युवती महिलाहरूको एउटा चाहिँ रोल मोडल जस्तो हुनुहुन्छ उहाँहरू कालान्तरमा गएर। त्यसलाई अब कसरी हामीले ग्राफ गर्ने भन्ने कुरो अब
Agree Ivana? You agree?
Yeah, I definitely agree. सहमत छु म।
Why wouldn't we? Thank you.
एकदम खुसी लाग्यो तपाईँले त्यस्तो भन्नुभयो।
Thank you. हामीले आफैले त्यो भन्दाखेरि probably it doesn't make sense.
मैले फिल गरेको कुरो थियो, किनभने म पनि पछिल्लो 20 वर्षदेखि नै मिस पत्रकारितामा छु, 20 वर्षदेखि नै मिस नेपालमा पनि छु म।
तपाईँले भन्दाखेरि we need people like you.
एभ्री इयर मैले रिपोर्टिङ गरिरहेको छु, मैले अनुभव गरेको कुरा हो त्यो। किनभने मैले त हरेक वर्ष ट्रेनिङ भएको एक हप्तामै म जस्तो भाग्यमानी पत्रकार हो, ट्रेनिङ स्टार्ट भएको एक हप्तामा सबैलाई भेट्ने मौका उहाँहरूले दिनुहुन्छ मलाई,
हो।
Okay,
सबैसँग 10-10 मिनट कुरा गर्छु। त्यति बेला उहाँहरू र हुनुहुन्छ क्या, बोल्न पनि आउनु कतिपयलाई, मैले पनि यस्तो हो यस्तो हो भनेर सोध्नुपर्छ। तर एक महिना डेढ महिनापछि भेट्दाखेरि ओहो उहाँहरू त यति त्यो चेन्ज भइसक्यो उहाँको पर्सनालिटीमा।
transfer.
हो,
त्यो चाहिँ यसको एकदम पोजिटिभ पार्ट हो मैले फिल गरेको।
ओके, के सोचेर एप्लाई गरेको थियो Ivana? Why did you apply?
मैले पहिलादेखि मिस नेपाल हेर्थेँ कि फलो चाहिँ गर्थेँ। फर्स्ट टाइम
के सुनेको थियो मिस नेपाल भयो भने के हुन्छ, मिस नेपालले मलाई के गर्न सक्छ या म डिजर्भिङ क्यान्डिडेट छु भने त्यो फर्म भर्नु अगाडि के सोचेर फर्म भर्न गएको थियो?
मिस हाम्रो अफकोर्स क्राइटेरियाज हुन्छ होइन, जस्तै मैले एज भने होइन, त्यो बाहेक अब त मिस नेपाल जुन हिडन ट्रेजर अर्गनाइजेसन इटसेल्फ अब पढेकोहरू नै आइरहेको छ, सबै पढाइ सकिएर आइरहेको छ, त्यो नै सबैभन्दा राम्रो हो जस्तो लाग्छ मलाई, किनकि त्यो अलरेडी एक्सपोजर पाइसकेको हुन्छ, त्यसपछि लाइफमा कुन डिरेक्सनमा जाने भनेर पनि थाहा पाइसकेको हुन्छ। मैले पनि पढाइ सकेर म यो डिरेक्सन जान्छु भनेर सोचेर आएको थिएँ। त्यो बाहेक त मलाई पहिला थाहा थियो ब्युटी क्विन मात्रै होइन, यहाँ त एउटा यो लाइफ टाइमको अपर्च्युनिटी हो होइन। यसमा जित हार भन्ने भन्दा पनि यो ट्रान्सफर्मेसन बाहेक पनि एउटा रोल मोडल कन्ट्रीको हुन्छ, एम्बेसेडर हुन्छ।
मैले बुझ्न खोजेको चाहिँ एउटा साधारण पढाइ सिद्धेर बसेको एउटा युवतीले मिस नेपाल एप्लाई गर्दाखेरि के सोचेर एप्लाई गर्छ भन्न मात्रै।
हजुर,
यहाँले के सोच्नुभयो?
आश होला, एउटा होप, डिजायर, प्यासन।
भाव तपाईँ हुनुभयो, what if तपाईँ नभइदिए भए के फरक पर्थ्यो जीवनमा तपाईँको?
हजुर,
पर्थ्यो फरक?
फरक पर्दैन थियो होला, किनकि अलरेडी जुन भन्नुभयो नि उहाँले 20 कन्टेस्टेन्ट्स थियो यो इयर होइन, अहिले हामी तिनजनालाई मात्रै होइन कि 19 कन्टेस्टेन्ट्स थियो, हामी तिनजनालाई मात्रै होइन, उहाँहरू सबैलाई पनि डिफ्रेन्ट फिल्डहरूमा अफर आइरहेको हुन्छ कि बिजनेस होस्, कोहीलाई मोडलिङमा इन्ट्रेस्ट होला होइन, कोहीलाई बिजेआरजीमा हुन्छ।
19.
त्यो हामी तिनजना मात्रै साइन हुने होइन कि त्यो स्टेजमा जब हामी सबैजना मिहिनेत गर्छौँ त्यो 19जना अलरेडी नेपालको फेस भइसक्यो नि त्यो इयरको होइन।
एक्ज्याक्टली
सो I think म एकजना मात्रै, हामी तिनजना मात्रै जुन जितेकोहरू होइन कि मैले पनि अप्लाई गर्दाखेरि मलाई थाहा थियो होइन तिनजना मात्रै विनर अभियसली हुन्छ, त्यो त सबैलाई थाहा छ। तर सबै केटीहरू जो आउँछ नि अहिले त झन् यो उहाँहरूले यसपालि नेसनल गर्नुभएको छ कि पहिला अब एउटा सिटीमा मात्रै हुन्थ्यो, अहिले त उहाँहरू डिफ्रेन्ट जिल्लाहरूमा गएर अडिसन्सहरू लिनुभएको थियो। सो त्यो नै सबैभन्दा नेसनली रेकगनाइज भइसक्यो, सब केटीहरूलाई अपर्च्युनिटी दिएछ, सबैलाई इक्वल अपर्च्युनिटी भनेर दिएछ होइन। त्यो नै सबैभन्दा राम्रो चिज हो कि मिस नेपालमा कि यहाँ राम्री मात्रै आउने होइन, पढेको मात्रै आउने, सबैजनालाई समेटेर जाने नै नेपालीपनाको हाम्रो सिम्बल भनेकै त्यही हो नि होइन।
राइट क्यान्डिडेट।
त्यो कारणले मैले पनि त्यही सोचेर आएको र आफ्नो ड्रिम प्यासन फलो गर्नुपर्छ। म लाइफमा चाहिँ मलाई रिस्क लिन मन लाग्छ, म पनि त्यस्तो खालको मान्छे हुँ होइन, कि आफूले एउटा चिज गरेपछि लास्टसम्म कम्प्लिट गर्नुपर्छ, चाहे पढाइ होस् चाहे जे होस्। र म पनि पढाइ सकाएरै आउँछु भनेर पहिल्यै सोचेर आएको थिएँ मैले।
पढाइ त सिद्धिँदैन बाई the way होइन, केहीको लागि विश्राम होला एउटा यस पढाइ कहिले।
होइन, मेरो जुन अनगोइङ पढाइ भइरहेको थियो नि, किनकि कसै कसैको के हुन्छ भने अब मिस नेपालमा आउँदाखेरि पढाइ छुट्टिन जान्छ कि जित्दाखेरि, अनि त्यो कन्टिन्यू दिन पाउँदैन। तर त्यो अहिले त त्यो चेन्ज भइसक्यो क्या, सबैजना धेरै जस्तो 21 and above आउँछ होइन।
Yeah, the trend has changed.
सो विरोधको कुरा अलिकति निक्ल्यो, मैले त्यो 19-20 जना कन्टेस्टेन्टहरूलाई जसलाई चाहिँ अरूलाई लाग्थ्यो कि यो अन्याय भइरहेछ भनेर।
सो
यो विरोध तपाईँको हाम्रो देशमा मात्रै होइन, वर्ल्ड वाइड नै हो है।
Let's talk about our country. हाम्रो देशमा चाहिँ किन?
सो होइन, I am coming to, let me speak first. So world wide नै हो होइन। अब वर्ल्ड वाइड नै तपाईँको एउटा मात्र एजेन्डा हो, क्यापिटलिस्ट सोसाइटीले नारीको दुरुपयोग गरिरहेछ आफ्नो कमर्सियल र आफ्नो बेनिफिट, फाइनेन्सियल बेनिफिटको लागि नारीको जिउ, नारीको अनुहार लिएर उनीहरूले आफ्नो प्रडक्ट प्रमोट गरिरहेछ।
That's it.
Yes, that's the विरोध.
कति त्यो त म हिडन ट्रेजरको कुनै पनि गतिविधिमा देख्दिनँ।
त्यही त
That's the विरोध. Be it in Nepal, be it in London or be it in India, जहाँ मिस वर्ल्ड गर्न पनि दिएन एबिसी कम्पनीले अमिताभ बच्चनले ट्राई गर्दाखेरि।
हो हो हो।
This is the reason. म 1999मा मिस वर्ल्डमा जाँदाखेरि हामीलाई लुकाएर मिलेनियम डोममा लन्डनमा छिराएको थियो because of the protest, and this was the issue, and this is still the issue.
घरबाट कस्तो थियो रेस्पोन्स त्यतिखेर? Let's talk about you personally.
मेरो घरबाट भेरी सपोर्टिभ प्यारेन्ट्स, तर I'll be very honest with you, for the kind of person that I am, I've been very independent right from the start. Let's put it this way, I've not been very financially sound. So त्यसले गर्दा 16 वर्षको उमेरदेखि चाहिँ I've been working, होइन, काम गर्नु पर्यो, काम गरिरहेको हो।
काम गर्नु पर्यो,
र त्यही भएर त्यो चाँडै काम गर्न थाले भएर प्रब्ली मैले मेरो प्यारेन्ट्ससँग कतिप्रिय कति कुराहरूको लागि पर्मिसन लिन छोडेको थिएँ, which is wrong, which is wrong. त अनि मिस नेपाल पनि त्यस्तै, yeah, which now I think is wrong.
which now you think is wrong. Back then it was right.
There you go, you are learning. अनि मिस नेपाल पनि I'll be very honest है, मलाई मिस नेपाल के हो, कसो हो, मिस नेपालमा के हुन्छ, पहिलाको मिस नेपाल को छ, के पनि थाहा थिएन। Not from this field, or let's say not interested in this field, I'll be very honest है। अनि म इन्डियाबाट पढाइ सिद्ध्याएर आएको थिएँ, त्यतिखेर नेपाली पनि राम्ररी बोल्न आउँदैन थियो। 18 वर्ष इन्डियामा बस्या भएर मेरो मम इन्डियन होइसिन्छ। And Miss Nepal just happened by chance. Let's not go into the story है। Happened by chance है। I actually didn't even fill up the form. I didn't go through the interviews. त्यसले गर्दा धाँधली भयो भने भन्दैला फेरि के थाहा। I just went straight.
You're too late to say that now. अब सायद फरक पनि पर्दैन।
होइन, सो तर त्यही हो। अनि then when I never informed I didn't take my dad's permission, I'll be very honest, and he didn't even know that I was participating in Miss Nepal. So yeah, the scare, अब डिफ्रेन्ट डिफ्रेन्ट हाम्रो कास्ट र क्रिडको different different rules and regulations हुन्छ। अब प्रब्ली I believe हाम्रोमा, म ठकुरी हो, हाम्रोमा चाहिँ अलिकति कन्जर्भेटिभ नै भनौँ न इन अ वे यस्तो मिस नेपाल। अनि त्यति बेला हाम्रो ताकामा Miss Nepal was not so popular also, by the way है। अहिलेको त you guys are very lucky.
It was good event, but small good event.
Yeah, हाम्रो पालामा त कहाँ मिस नेपाल भन्नु पनि लाज लाग्थ्यो, I'll be very honest.
या चिनाउनु पर्थ्यो बारम्बार।
99 खै मिस नेपाल भने पनि फेरि खुट्टा तान्ने हो कि हेप्ने हो कि त्यस्तो थियो नि। अहिले त पो I feel so proud now, proudly proclaim I Miss Nepal.
अहिले त
So my parents didn't know about it, my mom knew about it.
Krishnaji,
जितेपछि त कुरै सिद्धियो नि, जिजुमादेखि लिएर पनि आशीर्वाद आयो।
कृष्णजी, विरोध चाहिँ किन हुन्छ जस्तो लाग्छ यहाँलाई?
हजुर,
श्वेताजीले अघि भन्नुभयो होइन, जस्तो नेपालमा चाहिँ विरोध पोलिटिकली विरोध भएको थियो कि, त्यो विरोध पोलिटिकल पार्टीले आफ्नो बेनिफिटको लागि गरेको थियो कि जस्तो पनि लाग्छ अहिले हेर्दा चाहिँ। त्यही विरोध अहिले किन हुँदैन त?
व्यक्तिहरू त तिनीहरू नै छन् जो सडकमा चाहिँ यो विरोधमा ओर्लेका थिए, यो हुनै दिन्न भनेका थिए, ती व्यक्तिहरू नै अहिले सडकमा हुनुहुन्छ।
छन्, हुनुहुन्छ, सडकमा हुनुहुन्छ,
सम्भवतः भोलि इभानाले गएर नमस्कार गर्यो भने बधाई छ भनेर भन्ने पनि उहीँ हुनुहुन्छ, भनी पनि सक्नुभयो होला।
डेफिनेटली भनि पनि सक्नुभयो होला होइन, कोही सडकमा हुनु होला, कोही सरकारमै हुनु होला होइन। तर उहाँहरू आज पनि हुनुहुन्छ, उहाँहरू आजको अहिले यो भएको विषयमा केही पनि भन्नुहुन्न। फेरि त्यति बेला चाहिँ त्यो पोलिटिकल सिनेरियो पनि त्यस्तै थियो, विरोधको लागि विरोध गर्नुपर्छ भन्ने थियो कि त्यति बेला, र अर्को चाहिँ त्यो पोलिटिकल पार्टीले आफ्नै फाइदाको लागि पनि गरेको थियो कि जस्तो पनि लाग्छ।
एज अ पत्रकार तपाईँले त्यतिखेर तपाईँको दायित्व कसैले विरोध गरेको छ र यो राम्रो कार्यलाई विरोध गर्न हुन्न भन्नेतिर लेख लेख्नु थियो कि विरोध भयो अनि यो भयो त्यो भयो भनेर न्युज जसो तसो मात्र लेख्नु थियो?
होइन, यसो ब्यालेन्स गर्यो, विरोधको कुरा पनि लेख्यो, फोटोसहित हाल्यो, विरोध भयो, त्यो पनि एउटा न्युज त हो नि हाम्रो लागि त।
पक्कै पनि।
प्रोग्राम त भइरहेको छ भित्र, हामीलाई पनि सेक्युरिटीले भित्र लिएर गएको हो, हामीलाई इन्भिटेसन थियो, त्यो पुलिसले छलाएर लिएर गएको हो कतिपल्ट, त्यो पनि छ होइन। तर त्यो विरोधको पनि रिपोर्टिङ चाहिँ गऱ्यौँ हामीले, विरोध पनि एउटा इस्यु त हो नि त।
हजुर,
त्यो विरोधले तर त्यो विरोध चाहिँ हरेक वर्ष हुनुपर्थ्यो होइन। त्यो पछिल्लो 5 वर्ष यता किन विरोध भएको छैन एउटा अचम्मको छ, किनभने मिस नेपाल गर्ने संस्थाले त नियम कानुन केही पनि चेन्ज गरेको छ जस्तो लाग्दैन मलाई। त्यही नियम, त्यही ट्रेनिङ, त्यही क्लासेसहरू, त्यही खालि भेन्यू मात्रै चेन्ज भएर हुन्छ होइन, अरू सबै चिज त्यही छ, त्यो प्राइज दिने पठाउने सबै छ। तर आज चाहिँ किन विरोध भएको छैन, त्यति बेला चाहिँ किन विरोध भयो भन्ने चाहिँ एकदमै हास्यास्पद कुरो लाग्छ क्या मलाई। विरोध गर्ने पार्टी पनि तिनै हुन्, विरोध गर्ने नेताहरू महिला सङ्गठन पनि बढी
अलि विश्लेषणको विषय जस्तो लाग्दैन अहिले अचानक विरोध बन्द हुनुको कारण, या भोलि, किनभने यो जुन तरिकाले बन्द भएको छ भोलि अर्को वर्ष फेरि सुरु हुन सक्छ।
नहोला। अब यसो भयो अहिले, यसो छ क्या अहिले, जस्तो आजभन्दा 15-20 वर्ष अगाडि मिडिया कम थियो, थिएन नभनौँ, मिडिया कम थियो, सोसियल मिडिया त जिरो नै थियो, सोसियल मिडिया केही पनि थिएन, फेसबुक, ट्विटर, युट्युब केही पनि थिएन।
यो सो पछि पनि सुरु हुन सक्छ।
आज
रातिको 8 बजेको समाचार कुर्नै पर्थ्यो।
कुर्नै पर्छ थाहा पाउनलाई, आज सेकेन्ड सेकेन्डमा हामी अपडेट हुन्छौँ।
एक्ज्याक्टली।
अनि हामी सबैले बुझ्यौँ क्या, अब सब विरोधीले पनि सपोर्टरले पनि बुझ्यौँ संसार के हो, यो ब्युटी पेजेन्ट के हो, यो किन जरुरी रहेछ, यसले देशलाई के दिँदो रहेछ, हामी सबैले बच्चादेखि वृद्धसम्म सबैले बुझ्यौँ क्या, यो त आखिरीमा एउटा समाजको एउटा पार्ट रहेछ, यो पनि हुनुपर्ने रहेछ भन्ने चाहिँ थाहा पाइयो क्या। हामी मिस वर्ल्ड मजाले लाइभ हेर्छौँ, मिस वर्ल्डको त ऊहरू सबै टिभीमा हेर्छौँ, सबैतिर भनौँ न न्युज मिडियाले गर्दा मिडियाको सङ्ख्या बढ्नाले पनि त्यो विरोध कम भएको कि लागिरहेछ क्या। किनभने मिस नेपाल त हुन्छ हुन्छ नि, जतिसुकै विरोध भए पनि नभई त हुँदैन, जसरी पनि हुन्छ। भनेपछि विरोध गर्ने 2-3 घन्टाको विरोधपछि विरोधीहरू त चुप, पुलिसले समात्छ, केही घन्टापछि मिस नेपाल एनाउन्स भएपछि विरोध सिद्धियो। भनेपछि विरोध गर्ने फाइदा त केही पनि भएन नि त। क्षणिक विरोधको लागि विरोध भन्दा बढी
लाइमलाइटमा आउनुको लागि गरे जस्तो लाग्छ,
त्यही लाग्छ मलाई त अहिले यसो हेर्दा कि त के त्यस हरेक वर्ष गर्नुपर्छ कि त किन छोडियो
किनभने एउटा ब्रान्डसँग आबद्ध भएर कुनै कन्ट्रोभर्सीमा पऱ्यो भने तपाईँ पनि त्यसको अलिकति त्यहाँ छिटा त तपाईँलाई पनि पर्छ नि।
पर्छ डेफिनेटली। त्यही त त्यो चाहिँ त्यति बेला चाहिँ त्यो विरोध गर्नु गलत थियो भनेर चाहिँ आजको डेटमा आएर भन्न सकिन्छ, किनभने विरोध चाहिँ रोकियो, कन्टेस्ट रोकिएको छैन नि त, भइरहेको छ।
त्यतिखेरको तपाईँको लेखले कुनै पनि एङ्गलबाट यो विरोध गर्नुहुन्न जस्तो एङ्गल दियो कि विरोध भयो भन्ने जानकारी मात्रै दियो?
हामीले यसो गऱ्यौँ, हामीले मिस नेपालको कन्टेस्ट इभेन्टलाई चाहिँ हाइलाइट गऱ्यौँ, फ्रन्ट पेजमा कभरमा दियौँ, त्यो स्टोरीलाई भित्र इनसाइडमा राखिदिएपछि आफै बुझ्नु पऱ्यो नि त कुन चिज इम्पोर्टेन्ट हो भनेर, नभए त विरोधलाई हामी कभर स्टोरी बनाउँथ्यौँ नि त होइन।
एक्ज्याक्टली।
त्यहाँबाट हामी मिडियाले चाहिँ त्यसरी रोल प्ले गर्छौँ, किन हामीलाई त त्यो चाहिन्छ नि त, हामीलाई मिडियालाई पनि मिस नेपाल चाहिँ हुनुपर्छ क्या, लेख्नु पऱ्यो नि त, हामीले पत्रिकाको पेज भर्नु पऱ्यो होइन, हामीले पत्रिका बेच्नु पऱ्यो इभन भोलि गएर। हामी नै कान्तिपुर मिडिया ग्रुपै त्यस्तो संस्था हो जसले चाहिँ मिस नेपाल भइसकेपछि कति दुःख गरेर है, टाइम हुँदैन उहाँहरूसँग, फर्स्ट सेकेन्ड थर्डको फुल फुल पेज इन्टरभ्यू गर्ने मै हुँ। आज यहीँ छु, उहाँसँगै लिएको मैले इन्टरभ्यू, उहाँसँग निकै झगडा गर्नुपर्छ इन्टरभ्यूको लागि, because उहाँहरू बिजी हुनुहुन्छ, सबैले इन्टरभ्यू खोज्छन्, हामी चाहिँ एक्सक्लुसिभ खोज्छौँ।
मैले गर्नुको कारण यो कार्यक्रम यति ढिलो पनि यही थियो कि नत्र तपाईँलाई जसरी यसरी बोलाए सायद सम्भवतः तपाईँले समय दिनुहुन्न थियो। ओके, अब कुरा गरौँ जति पनि त्यो ग्याङ जन्मियो as Miss Nepal, right from start to Evana, Ruby Rana to Evana मानन्धरसम्म निक्लिँदाखेरि धेरैजना निक्ले, धेरैजना पलायन पनि भए, व्यक्तिगत हिसाबले होला।
gang
तर एउटा दायित्व बोकिसकेपछि देशलाई एउटा कुनै न कुनै एउटा अन्तर्राष्ट्रिय जगतमा चिनाइसकेपछि उसको दायित्व त्यो वर्ष सिद्धिन साथ उसको पनि दायित्व सिद्धिने हो र।
छिरिँदैन।
तर धेरै घटनाहरू ती मिस नेपालहरूलाई आजको मितिमा हामीले इन्टरभ्यू गर्न खोज्यौँ भने, भेट्न खोज्यौँ भने या कुनै काम विशेषले सम्पर्क गर्न खोज्यौँ भने उहाँहरू हुनुहुन्न सिनमा। त्यो अलिकति दुःख लाग्दो कुरा होइन, किनभने
तपाईँले सिनको व्याख्या गरिदिनुहोस् नि, अनि त्यसपछि म भन्छु।
फर इन्स्टेन्स म एउटा डिरेक्टरको हिसाबले मलाई केही एउटा यस्तो ब्रान्ड आयो जसमा चाहिँ म फिचर गर्न चाहन्छु त्यतिखेरको मिस नेपालहरूलाई भने म सम्पर्क विहीन छु उहाँहरूसँग। के सुन्नमा आउँछ नि, कतिजनाले देश छोडिसक्नुभयो, कतिजना एयर होस्टेस बनिसक्नुभयो, कतिजना विवाहित भएर बाहिर सेटल भइसक्नुभयो। मेरो बुझ्न खोजेको कुरा चाहिँ Miss Nepal Hidden Treasure Association भइसकेपछि एक वर्षको लागि मात्रै उसको अधीनमा, उसको डिसिप्लिनमा, उसको रुल्स एन्ड रेगुलेसन्समा हुन्छ कि त्यस पश्चात that particular person is as independent as she was before?
Independent त सधैँ नै हुन्छ है। र उहाँले पनि भने जस्तै मिस नेपालको क्राउन एकचोटि पाइसकेपछि सधैँभरि हाम्रो आइडेन्टिटीको नामको छेउमा मिस नेपालै लेखिन्छ। अहिलेसम्म पनि म अब even if I have a business or even if I am CEO of a certain organization, मलाई पहिला मिस नेपाल 1999 नै लेख्छ होइन। सो तपाईँले भने जस्तो अब तपाईँलाई मैले सिनको व्याख्या किन गरिदिनुहोस् किन भनेको भने अब कुन कन्टेक्स्टमा तपाईँ कुरा, because obviously what ever तपाईँले भन्नुहुन्छ त तपाईँले आफ्नो एक्सपिरियन्सको हिसाबले भन्नुहुन्छ। अब कुनै करेन्ट कुनै पर्टिकुलर ब्रान्डको लागि तपाईँले कुनै बेला कुनै मिस नेपाललाई बोलाउन खोज्नुभयो होला, उहाँ चाहिँ आउनु, मेरो अजम्सन उहाँले चाहिँ कि टाइम दिनु भएन कि आउनु सक्नु भएन कि उहाँलाई तपाईँले त्यति भिजिबली देख्नु भएन, सो तपाईँको हिसाबले उहाँ पलायन भयो, एज सिम्पल एज that. तर I don't agree with that है। र अहिलेको केसमा पनि I'm actually very proud of them now भन्छु कि म all of our past Miss Nepal, so Miss नेपालको टाइटलको दायित्व पनि बुझेको छन् र उहाँहरूले चाहिँ मिस नेपालको टाइटल टाउकोमा आइसकेपछि उहाँ 1994को मिस नेपाल होस् कि उहाँ अहिले 2015को होस्, उहाँको दायित्व पनि छ, उहाँको रेस्पोन्सिबिलिटी पनि टुवर्ड्स the country छ भन्ने एकदम राम्ररी बुझेको छ उहाँहरूले र उहाँहरूले केही न केही योगदान आफ्नो सक्षमता अनुसार चाहिँ दिइरहनु भएको छ। सो अहिले आएर जस्ट because उहाँ चाहिँ अब आफ्नो फाइनेन्सियली पनि आफूलाई मेन्टेन गर्नको लागि कोही एयरहोस्टेस भएर कहीँ उडिरहेछ भन्नेमा उहाँ चाहिँ देशबाट पलायन भयो, देशको मोह मार्नुभयो भनेर म चाहिँ अग्री गर्दिनँ। अब विवाह भएर केही कारणवश उहाँको अब हस्बेन्ड चाहिँ इन्टरनेसनली सेटल्ड हुनुहुन्छ भने त उहाँ जानै पर्यो।
खाली पेटले कहिलेकाहीँ झन्डा भन्दैन कि, खाली पेटले झन्डा भन्दैन, कहिले खाली पेटले खाना भन्छ।
हजुर, एक्ज्याक्टली। मैले पनि जहिले पनि तपाईँको के भन्छु भने मसँग जम्मा एक पेयर अफ स्लिपर्स छ र मैले बाटोमा बाटोमा एउटा भनौँ भिखारीलाई खाली खुट्टा हिँडिरहेको देख्यो भने मैले आफ्नो चप्पल फुकालेर उसलाई दिएर आफू खाली खुट्टा हिँड्ने चाहिँ म वाइज भन्दिनँ कि हजुर, डेफिनेटली not.
सो आफू पनि सक्षम हुनु पर्यो अनि आफू पनि त्यो पोजिसनमा पुग्नु पर्यो जहाँ चाहिँ पुगिसकेपछि चाहिँ आफूले देशमा योगदान दिन सकौँ।
So what you trying to say is every इयरको कन्टेस्टेन्टले कुनै न कुनै रूपले कन्ट्रिब्युट आजसम्म गरिरहेछ।
They are गरिरहेको छ। Yes, I have, I can. अब मसँग यहाँ डायरी छैन सर पढिदिनुलाई र सुनाउनुलाई है।
त्यति धेरै लिस्ट पनि त छैन नि लामो, 94 देखि 2015 को त।
बनाएर पठाउँला हजुर, बनाएर पठाउँला, बनाएर पठाउँला। Let's see have the time to read.
All right. When it comes to Miss Nepal, I have all the time.
You see, I really, I think this is the first time you've been called for an interview, Suraj.
Exactly.
So you don't have all the time. अनि अरू कुरो I would really like to put across is, अहिले कस्तो छ भने, अब you guys know me better है, त्यो अब सो ह्युम्यानिटेरियन वर्ककै कुरा गरौँ है, म त यसरी नै भन्छु कि किनभने it's used in such a wrong way आजकल कि तपाईँको ह्युम्यानिटेरियन वर्क गरेर तपाईँको मिडियाले, प्रेसले, तपाईँको यस्तो प्रोग्रामले र फेसबुकको टाइटलमा हाने नहाने जेसम्म यो मान्छेले ह्युम्यानिटेरियन वर्क गराएको छैन र यो मान्छेले सोसाइटीलाई केही पनि दिया छैन भनेको I think I am one example, because I don't believe in advertising if you doing it really for the cause, होइन। सर्टन एरियाजमा तपाईँको अब जस्तो उहाँहरू रेनिङ मिस नेपाल हो होइन, अब उहाँहरूले अब अर्थक्वेकै कुरा गरौँ न, अर्थक्वेकको लागि हामीले मिलेर जे गरे पनि उहाँहरूले फेसबुकमा राखेन भने उहाँलाई सपोर्ट गरिरह इन्टरनेसनल अर्गनाइजेसनले गरेन भन्छ।
गरे पनि जस छैन, नगरे पनि जस छैन।
हो
एक्ज्याक्टली, म त त्यही भन्छु। तर मिडियामा चाहिँ हुनुपर्दो रहेछ त्यो चाहिँ म चाहिँ एउटा हो मिडियामा भनौँ न, as a model, as a VJ, as a RJ न इन्भल्भ भएको भएर मलाई अहिले आएर मेरो अब यो एजमा आएर के फिल भयो भने हुनुपर्दो रहेछ हजुर,
हो हो
मिडियामा आउनुपर्ने रहेछ।
फेसबुकमा राख्नु पर्दो रहेछ हजुर, नभए त हामी त खतमै रहेछ। श्वेता सिंह त गन केस रहेछ, के गर्दैन, पैसा मात्रै कमाउँछ
त्यो छ र इमेज
छ।
होला, हामीले सुनेको छैन, कृष्णजीले सुन्नु भएको छ।
Thank you, thank you, thank you, thank you. छ फाइनली I think अहिले आएर हिडन ट्रेजरको सिइओ भएर आएपछि प्रब्ली अलिकति मिडियामा फेरि आउन थालेछ। तपाईँले यसरी इन्टरभ्यूमा बोलाउनु भयो, प्रब्ली नभए बोलाउनु हुन्न होला। म मिडिया फिगर नभएको भए तपाईँले कहाँ बोलाउनु हुन्थ्यो? मिस नेपाल 99ले कहाँ बोलाउँछ त त्यत्तिकै। तर म CEO of the Hidden Treasure भइसकेपछि चाहिँ
खोजिरहेकै हो त्यो पदीय हिसाबले पनि, किनभने मिस नेपाल एक्जिस्टिङ मिस नेपालले बोलिहाल्नुहुन्थ्यो, तर त्यो पदलाई बोल्नलाई त तपाईँ राइट पदमा हुनुभयो भएर एक्ज्याक्टली मलाई
सिइओ चाहिने भयो।
चाहियो नि त
राइट पदको व्यक्ति चाहिएको थियो।
तर होइन, मैले लसुन यो हाम्रो भुइँचा लगाएपछि के रियलाइज गराएछ भने एडभर्टाइज पनि गर्नुपर्दो रहेछ। तपाईँहरू जस्ताले हामीलाई इन्टरभ्यूमा पनि बोलाउनुहुन्छ,
एडभर्टाइज भने पब्लिसिटी भनौँ न। यसो भयो, तपाईँले होइन यसो यसो हुन्छ, तपाईँले
गर्नु पर्दो रहेछ।
पब्लिक रिलेसन।
राम्रो काम गर्ने बित्तिकै हामी त खोजिहाल्छौँ तपाईँहरूलाई। जस्तो इभानाले त बच्चाहरूसँग भक्तपुरमा गएको थियो नि, हामीले नारीको कभर पेजमा राख्यौँ होइन, त्यो पनि type of
हजुर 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 हजुर
so against that फेरि not for it.
publicity. अघि म एउटा श्वेताजीको कुरा सोध्नु भएको थियो नि, त्यो पलायनको कुरा अलिकति म थोरै बोल्छु यसमा। म चाहिँ सुरजजीसँग सहमत छु। उहाँले भन्न खोज्नुभएको के भनेदेखि 1994देखि आजसम्म कोही एकजना मिस नेपाल भेट्न मन लाग्यो अरे। उहाँले के भन्नु खोज्नु, उहाँ कन्ट्याक्ट खोइ त कसरी कन्ट्याक्ट गर्ने, सबैजना विशेषजना नेपालमा हुनुहुन्न नि त अहिले। क्वेसन त्यो हो। त्यो चाहिँ होला कुनै बेला पलायन हुने स्थिति पनि थियो होला नेपालमा होइन, कतिपय
मेरो फेरि यहाँलाई के स्मरण गरौँ, मलाई पलायन भयो भन्ने शब्दसँग चाहिँ गलत अन्यथा नलिनुहोस् है। मैले अघि भनिहालेँ, खाली पेटले पहिला चाहिँ खानै हेर्छ, झन्डा हेर्दैन होइन।
हजुर खाना झन्डा भन्दैन भन्नुभयो होइन। म जोड्छु, जस्तो नेपाली अहिले नेपाली फिल्ममा पनि मुद्दा उठिरहेको छ क्या, जस्तो अमेरिका गएर सेटल हुने, पलायन नभनौँ त्यो शब्द युज गर्दिनँ म पनि, अमेरिका गएर 15-16 वर्ष बसेका इस्टाब्लिस कलाकारहरू नेपाल फर्किने क्रम सुरु भएको छ, 5-7 जना आइसक्नुभयो होइन। भनेपछि त्यति बेला चाहिँ बाध्यता पनि थियो कि जानुपर्ने भन्ने हो, तर मिस नेपालको केसमा पनि 4-5 जना चाहिँ बाहिर जानुभएकै हो कन्फर्म, खोज्दाखेरि भेटिनुहुन्न।
छ,
उहाँहरूले चाहिँ देशको लागि के गर्नुभयो भन्ने चाहिँ क्वेसन उठाउन जरुरी छ क्या।
अब अलिकति क्रिटिकल हुनु, अर्थात् जस्तै फर इन्स्टेन्स ए इयरको बी मिस नेपाल,
यस
नाम भन्दा नि हुन्छ, म डिटेलमा भन्ने।
अनि म त्यो नाम भन्दा पनि म एउटा उदाहरण दिन खोजिरहेको छु।
एक्जाम्पलबाटै पुष्टि हुन्छ,
उहाँ मिस नेपाल हुनुभयो, इन्टाइटल पाउनुभयो, 1 year honeymoon period fine. त्यस पश्चात उहाँको फाइनेन्सियल स्थिति घरको त्यति राम्रो छैन र उहाँले विदेशमा कुनै अपर्च्युनिटी पाउनुभयो भने उहाँ जानु त गलत होइन, म त्यो चाहिँ भन्दिनँ, त्यो जानु पर्दैन, त मिस नेपाल हो, तैँले यहीँ गर्नुपर्छ। तर मेरो भनाइ चाहिँ के हो भने उसलाई त्यो पलायन बनाउन सक्ने वातावरणबाट जोगाउन त सकिन्थ्यो नि।
सकिन्थ्यो,
त्यो तब सकिन्छ जब हिडन ट्रेजर मात्र यसमा इन्भल्भ नभई सरकारी निकायबाट पनि, फर इन्स्टेन्स एउटा मिस नेपाल भयो, ऊ बाहिर जाने सोचिरहेको छ भने त उहाँहरूको दायित्व के हो भने उहाँलाई रोक्नु पर्यो, किनभने उहाँमा लगानी भएको छ, राज्यको पढाइमा लगानी भएको छ, उहाँलाई एक्सपोजरमा लगानी भएको छ, हिडन ट्रेजरको नाम जोडिया छ, उहाँलाई भोलि गएर कुनै गलत तरिकाले फकाइ फुलाइ गरेर गलत पेसामा लगानी सकिन्छ, त्यसले उहाँको हिस्ट्री केलाउँदाखेरि हिडन ट्रेजरको नाकको कुरा आउन सक्छ।
रोक्नु पर्यो, अपर्च्युनिटी दिनु पर्यो।
सो त्यो कुरालाई यदि उहाँलाई नेपालमै राखेर अपर्च्युनिटी दिएर जसरी खेलाडीहरूलाई कर्पोरेट हाउसहरूले इन्भल्भ गराउँछन् होइन, एक वर्षको लागि WWF को चाहिँ ब्रान्ड एम्बेसडर भएर र एक दुईटा ब्रान्डसँग एसोसिएट भएर मेरो विचारमा इभानाको जीवन चल्दैन।
डेफिनेटली हो नि,
र यति ठुलो बनाइदिएछौँ कि हामीले मिडियाले उहाँलाई, उहाँ टेम्पो चढ्न पाउनुहुन्न, गाह्रो छ, चढ्यो भने मास्क लाएर चढ्नुपर्छ, ट्याक्सीदेखि लिएर सानोतिनो जहाँ पाए त्यही बस्नु भएन, जहाँ पाए त्यही हिँड्नु भएन।
चल्दैन, त्यो त हुँदैन, गाह्रो छ, चढ्ने मिल्छ नै मिलेन नि पर।
उहाँको मोड अफ ट्रान्सपोर्टेसन कुरा आउँछ, उसले के लाउँछ के खान्छ, तपाईँ हामी जस्तो पत्रकारहरूले नै क्यामेरा लिएर चाहिँ यहाँ भेट्यो त्यहाँ भेट्यो भन्छौँ, त्यो प्रेसर पनि दिएका छौँ। मेरो भनाइ उहाँलाई ग्रुम गराउने एक वर्षलाई मात्र हो कि र जिम्मेवार भइसकेपछि मेरो भनाइ चाहिँ के हो भने नपाल्ने भए नजन्माउनुहोस्
सही कुरा, एकदम 100% सही हो,
होइन, तर जन्माइसकेपछि राम्रो परवरिस राम्रो शिक्षा चाहिँ दिनुपर्छ। हुर्काउनु उहाँले भयो, जन्माउनु उहाँले भयो होइन, तर हुर्काइमा अब हातेमालो गर्ने त अरू कर्पोरेट हाउसहरूको इन्भल्भमेन्ट हुनुपर्ने होइन। र जुन ब्रान्डसँग एसोसिएट छ मिस नेपाल, त्यो ब्रान्डले मात्रै दुई तिनवटा एड खेलाएर त 5-7 लाखमा कति कति वर्ष पुग्छ उसको अध्ययन होला, उसको अगाडि जीवन होला, बाउआमाको प्रेसर होला, फाइनेन्सियली स्ट्रङ छ वेल एन्ड गुड, छैन भने उहाँले आफू पछिको पुस्तालाई हेर्नुपर्ने होला।
एकदमै हुँदैन, चल्दैन।
सो त्यो सेक्युरिटी मिस नेपाल भन्ने टाइटललाई दिन नसके कसको कमजोरी? श्वेताजी पहिला यहाँबाट सुरु गरौँ।
म त हामी पनि केही कमजोरी छ जस्तो लाग्छ एज एन अर्गनाइजर अल्सो होइन, म त्यहीबाट स्टार्ट गर्छु। र अर्को कमजोरी त म के भन्छु भने कसैलाई ब्लेम गर्नुभन्दा पनि what I feel is हाम्रो देश नै अब यस्तो पोजिसनिङमा छ अहिले कि तपाईँको अब हामीले हाम्रो माग अगाडि राखेर सरकारमा गएर तपाईँले corporate by sorry to interrupt, त्यो कर्पोरेट हाउसले पालिदिनु पर्यो जुन भन्नुभयो नि कि कमर्सियल कम्पनी मैले चाहिँ I think अझ मेरो voice personal voice as CEO of the Hidden Treasure भन्यो, म त के भन्छु भने देशले पाल्नु पर्यो।
पालिदिनु भन्दा पनि उनीहरूको इन्भल्भमेन्ट,
म त के भन्छु भने देशको नाम हामीसँग जोड्यो, जिन्दगीभर जोडिने भयो। जिन्दगीभर हामीले कति कुराहरू चाहिँ अहिले गर्नु पाउँदैनौँ as a normal individual because we are Miss Nepal होइन। सरकारले मैले भने जस्तै 2002देखि हामीले ट्राई गरिरहेको छु। एट टाइम्स हामी पनि हताश भएर हामीले छोडेको पनि हो, हामीले फेरि पनि ट्राई गर्यौँ, तर देशले चाहिँ I think अब सपोर्ट गरिदिनु पर्यो। देशको नाम लिएर हामी विदेश गइरहेको छौँ भने हाम्रो सरकारबाट पनि पहल हुनु पर्यो। र हाम्रो कमजोरी के छ भने प्रब्लम हामीले त्यो सरकारको ढोका ढकढकाउनुमा अलिकति कमी कमजोरी देखाएँ कि हामी फेरि लाग्नु पर्यो, ढकढकाइराख्नु पर्यो जबसम्म हामीले चाहिँ एन्ड रिजल्टमा रेकग्निसन पाउँदैन, जबसम्म हाम्रो मिस नेपाललाई हाम्रो गभर्मेन्ट हाम्रो सरकारले कुनै अफिसियल जबमा सक नगरेजेलसम्म त I think
उनीहरूको पोटेन्सियल हेरेर
एक्ज्याक्टली होइन। पोटेन्सियल त मिस नेपाल हुने कारणै पोटेन्सियल भएर मिस नेपाल भयो। हजुर त्यति त हामीलाई दिइदिनु नि 20 वर्ष गरेर होइन, पोटेन्सियल एक्ज्याक्टली पोटेन्सियल नभइकन तर
त्यो त होइन, त्यसमा दुई मत छैन, त्यसमा दुई मत छैन, त्यसमा दुई मत छैन, तर उहाँसँग ज्ञानै नभएको कुरामा त मिलेन नि। त्यो उहाँको पोटेन्सियल र उहाँको क्षमता हेरेर त्यो अनुसारको अवसर उहाँलाई वञ्चित गर्नु भएन।
त्यसलाई हामीले आइडेन्टिफाई गरेर चाहिँ नि नेपाल टुरिज्म बोर्ड भने जस्तै हाम्रो क्षमता हामीले पनि धेरै त्योभन्दा प्रधानमन्त्रीकै पोजिसनमा भोलि पर्सि गएर जानुपर्छ भने हामीले नेपाल टुरिज्म बोर्डलाई हामीले देशलाई हाम्रो पोजिसन र हाम्रो नेमले हामीले हाम्रो एजले उहाँहरू यहाँ हुनुहुन्छ को हिसाबले चाहिँ I think Nepal tourism बोर्डसँग मिलेर देशको एम्बेसडर भएर यसै पनि हामी गइरहेको छौँ अनअफिसियली, तपाईँको भनाइले अनअफिसियली।
हो,
अब अफिसियली जानु पायो भने कति प्राइडको कुरा हुन्छ र त्यसमा चाहिँ हाम्रै यङ्स्टर्सहरूलाई कतिको जोस आउँछ होला र भोलि पर्सि गएर मिस नेपालको एप्लिकेसन पनि कतिको बढ्ने होला। त्यो कुराहरू हेर्दाखेरि म त अझ पनि the government has to recognize. I don't know what have to do, I still do.
Okay Ivana, Miss Nepal बन्नु अगाडिको तपाईँको मन्थली एक्सपेन्सेस र मिस नेपाल बनिसकेपछिको monthly expenses, please be honest because it matters.
okay, हजुर, के
Be honest.
Yeah, it matter.
नम्बरमा भन्ने
नम्बर
होइन,
त्यो त थाहा छैन मलाई।
होइन, एक्ज्याक्ट नम्बर मलाई यति हजार यति रुपियाँ र यति पैसा भन्दा पनि एक्सपेन्सेस बढ्या छ नि,
अफकोर्स हामी ग्रुमिङ टाइम अब जसै हामी तपाईँले भन्नुभयो नि मेन्टेन गर्ने चिजमा हुन्छ हाम्रो।
किन बढ्या छ? पहिला तपाईँको मोड अफ ट्रान्सपोर्टेसन के थियो
म त अब बाहिर बस्दा पनि ड्राइभर गर्थेँ, यहाँ पनि ड्राइभर गर्छु, सो गाडी नै थियो, त्यसमा त प्रब्लम थिएन।
before and after?
पब्लिकमा पनि ट्रान्सपोर्ट गरेको छु, तर
So before and after पहिला
change अहिले खासै मलाई लागेको छैन। म पब्लिकमा पनि ट्रान्सपोर्ट गर्नु पऱ्यो भने गर्छु।
यदि तपाईँको खर्च आफै बेहोर्नु पर्ने भए भए मिस नेपाल अगाडिको खर्च र मिस नेपाल बनिसकेपछि खर्च त बढ्थ्यो नि।
हजुर, बढ्थ्यो।
त्यसले तपाईँलाई प्रेसरमा त एउटा सोसाइटीको प्रेसर जस्तो त हुन्थ्यो नि। हुन त कुनै मिस नेपालले टेम्पो चढ्नुहुन्न भने होइन, तर अलिकति
हजुर,
गाह्रो हुन्छ।
सेक्युरिटीको कुरा होला, इम्बारेसमेन्टको, तपाईँ जुन मुडमा हुनुहुन्छ त्यो मुडमा पब्लिकले तपाईँलाई, किनभने पब्लिक फिगर ठानिसकेपछि उसले हाँस भने चाहिँ हामी हाँस्नै पर्छ, उसले रो भने चाहिँ हामी रुनै पर्छ, रोएन भने कि घमण्डी भन्छ कि त is very arrogant भन्छ या त्यो रूपले लिन्छ। सो त्यो कुराबाट तपाईँले आफूले आफूलाई त बिस्तारै ढाल्दै जानुभएको छ नि। तर इमेजिन गर्नुहोस् कोही एउटा यस्तो व्यक्ति मिस नेपाल भयो जसको चाहिँ ठिकै फाइनेन्सियल ब्याकग्राउन्ड छ, यसले प्रेसर त डेभलप गराउँछ नि, इन्डिरेक्ट एउटा काहीँ न काहीँको त्यत्तिकै प्रेसर तपाईँलाई जहाँ पाए त्यही भेट्नु भएन, जो पाए त्यहीसँग अघि मैले भने जस्तो गर्नु भएन, बोलीचाली नै तपाईँले एकदम नम्र गर्नु पर्यो। कसैले रिस उठायो भने पहिला साधारण एउटा व्यक्ति हुनुहुन्थ्यो भने तपाईँले पनि फाइट ब्याक गर्नुहुन्थ्यो भने मिस नेपाल टाइटल भइसकेपछि you suppose to be humble होइन, टु सम लिमिट।
हजुर,
सो त्यो प्रेसरहरू अहिले महसुस गर्नुहुन्छ?
प्रेसर भनेर मलाई लागेको छैन होइन, किनकि फर the past 5-6 इयर्सै होला मिस नेपालहरू त्यो पहिलादेखि हामीलाई थाहा भएको चिज हो होइन। मिस नेपाल जब जुन 3 जना विनर हुन्छ नि, हाम्रो ट्रान्सपोर्टेसन मात्र कुरा होइन, हामी कसरी बोल्छौँ, तपाईँले भने जस्तै हम्बलनेस, हामी कसरी हिँड्छौँ, त्यो सबै हामीले पहिलादेखि
म घुमाइफिराई अलिकति कस्टमा जान खोजिरहेको कि, किनभने अल्टिमेटली त्यसले
Let Suraj, I'll help you with this.
उहाँले भन्नुहुन्छ,
I know why I'll help you with this is because she's lucky enough to be financially sound while she was crowned Miss Nepal. I wasn't. So I think I'll be a better
so
उहाँले भन्नुहुन्छ।
person to answer this, है।
म प्रश्न यता सार्छु,
म सोचिरहेको थिएँ गलत मान्छेलाई पर्यो भनेर, अब गाडी थियो भए
एभरेजमा सुरजजीले एभरेजमा सोध्नु भएको,
एभरेजमा सोध्नु भयो। ओके,
होइन।
एभरेजमा सोध्नु भएको।
सो अब
तपाईँ त्यति हुँदाखेरिको कष्ट अहिलेको कष्ट धेरै फरक छ, त्यसलाई पनि फरक।
तर on the same level, हजुर, अन the same level. अनि त्यसको म एउटा सिम्पल इक्जाम्पल भन्छु भने मेरो दराजमा अहिले म भेरी ओपन एक्चुली, मेरो दराजमा अहिले 10वटा जोड लुगा छ है। त्यही 10वटा जोड लुगा म रोटेट गर्दै लगाउँछु सधैँ, त्योभन्दा न बढी छ न कम छ होइन। अब तपाईँको मिस नेपालको खर्च भने त्यस्तै हो, 10वटा जोड लुगाले कोही कोहीलाई नपुग्ला, उसलाई चाहिँ 100वटा जोड चाहिन्छ कि मिस नेपाल भएपछि, that's your own choice. तपाईँको खर्च भन्ने कुरा पनि त्यही हिसाबले बढ्ने र घट्ने हो। If you're happy with you can do with 10 set of, in fact some people can do with just 2 set of clothes. They can, होइन?
तर अहिले जुन तपाईँले आफ्नो बेलाको भन्नुभयो, अहिले कृष्णजी जस्तो पत्रकार पनि हुनुहुन्छ जसले तपाईँले एउटा लुगा आज लगाएको र आजको 4 इभेन्टपछि त्यो लाउनु भयो भने तपाईँको दुईटा फोटो कम्पेयर गरेर त्यो दुईटा इभेन्टमा उहाँले एउटै पोसाक लाउनु भयो भन्ने आँखाहरू छन् त अहिले।
There you go. त्यो आँखाले मलाई कतिको फरक पार्छ हजुर, त्यसमा भर पर्यो, मलाई फरक पार्दैन।
ओके, तपाईँलाई
तर जसलाई चाहिँ होइन, म पनि त मिस नेपाल हो नि, तर there might be some people who feel embarrassed about it and they are too conscious.
एक्ज्याक्टली।
I think it's unnecessary, होइन र? तपाईँले त्यो छापेर पनि के भयो त?
ओके, यी सबै कुराहरू किन आयो भने एक वर्षपछि उसलाई स्ट्रङ बनाउन खोजे हो नि त हाम्रो।
Exactly. I'll cut you short. I still didn't answer your question. So मेरो खर्च त्यति बढेन होइन, when I was crowned Miss Nepal and after.
okay
तपाईँले भनेको हो, टेम्पोमा चाहिँ चढ्न एकदमै गाह्रो भयो है, फर भेरियस रिजन्स। ट्याक्सी चढ्नु पर्यो, ट्याक्सी चढ्न थालिसकेपछि साह्रै नै गाह्रो भयो। अनि ट्याक्सी चल्न थालिसकेपछि त्यो गाह्रोले गर्दा झन् राम्रो कुरो के भयो भने ए जति कमाएर चाहिँ त्योभन्दा डबल कमाउनु पर्दो रहेछ, मिस नेपालको टाइटल आइसक्यो भनेर चाहिँ त्योभन्दा बेटर अपर्च्युनिटिजमा अप्लाई गर्यो र अप्लाई गर्दा मिस नेपालको टाइटलले गर्दा त्यो अपर्च्युनिटी इजिली पाइए।
ओके, कुनै एउटा यस्तो इन्सिडेन्ट जहाँ तपाईँलाई मिस नेपाल भयो भनेर चिनाउँदाखेरि काम सहज भएको वा मिस नेपाल भयो भने चिनाउँदा झन् असहज भएको?
भएको छ, धेरै हुन्छ, अहिलेसम्म हुन्छ, अहिलेसम्म हुन्छ कि you want that example?
No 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 I don't want, त्यो हुन्छ भन्न मात्रै खोजेको, let's not get into detail.
हुन्छ, एकदमै हुन्छ, एकदमै हुन्छ। त्यो त नापतोल गरेर गर्नुपर्छ, कहाँ चाहिँ आफू चाहिँ मिस नेपाल भनेर काम अगाडि काम निकाल्ने हो, कहाँ चाहिँ मिस नेपाल नभनेर काम निकाल्ने हो, त्यो चाहिँ मिलाएर गर्नुपर्छ।
सो 1 इयर पछिको सेक्युरिटीको अलिकति कुरा गरौँ न, अलिकति कार्यक्रमको अन्त्यमा छौँ। एभ्री इयर मिस नेपाल हुन्छ, एभ्री इयर रेनिङ मिस नेपालले कुनै न कुनै इन्टरभ्यू, कुनै न कुनै ब्रान्ड इन्डोर्स गरे हुन्छ। सो वेल एन्ड अफ अलिकति लाइमलाइटमै हुन्छ, तर विथ टाइम फेज आउट हुँदै जान्छ, जुन नेचरको कोर्स पनि हो, त्यसलाई कुनैले नाइ भन्न सक्दैन unless you update yourself with time.
Or unless media updates us.
Yeah, media will update you.
Media flips the focus from the reigning Miss Nepal to the past.
Exactly. So त्यो चाहिँ किनभने सायद हाम्रो धेरै लामो वर्षको इतिहास नभए भएर समेटिने र जति पनि छन् त्यो चाहिँ बजारमा देखि नै रहेको अनुहार भएर अलिक सहज पनि भएको छ उहाँहरूलाई। सो अब एक वर्षपछि त्यही मिस नेपाललाई अलिकति स्ट्रङ फाइनेन्सियली वा करियर वाइज वा एकाडेमिक वाइज वा जब अपर्च्युनिटीको रूपमा, एक्सपोजरको रूपमा, मिडियामा या अरू कुरामा हिडन ट्रेजरले कस्तो भूमिका खेलिरहेछ या खेल्ने सोच बनाएको छ?
न हामीले सोच बनाएको छौँ, न हामीले एक वर्षपछि सोचिरहेको छौँ, हामीले पहिलादेखि नै गरेर हो होइन, र डेभलप गर्दै आइरहेको हो। अब म चाहिँ अनअफिसियली एज अ ट्रेनर 2004देखि इन्भल्भ भएको, तर officially as a part of the team चाहिँ 2013देखि हो। र सो म त्यहाँदेखि मात्रै चेन्जेसको कुरा गरौँ न इन अ way होइन, तर पहिलादेखि पनि इन्भल्भ हो।
Okay,
अब जो हामी चाहिँ एउटा कुरा के छ भने हामी स्लोली एन्ड स्टेडली टर्टोइज जस्तो बिस्तारै माथि नै चढिरहेको छौँ, हामी तल चाहिँ झरेको छैन, यति चाहिँ I can assure confidently होइन। अरू कुरा चाहिँ तपाईँले भनेको छ, अब म पनि एउटा आफै पनि फर्मर मिस नेपाल भएको हुनाले I know the troubles and problems that Miss Nepal as youngsters go through. अनि त्यसले गर्दा I think म एज अ सिइओ भएर आउनुमा पनि it is really been helpful for them. मैले बुझाएको छु दुःखहरू, प्रब्लम्सहरू होइन।
been there done that, been there done that.
हजुर, Exactly. So त्यसले गर्दा चाहिँ 2013बाट आउने बित्तिकै फर्स्ट एन्ड फरमोस्ट जुन चाहिँ सबैको त्यो उनीहरूलाई चाहिँ फाइनेन्सियली पनि अलिकति इस्टाब्लिस कसरी गरिदिने, उनीहरूको करियर कसरी बनाइदिने होइन, के चाहिँ हामीले हिडन ट्रेजरले अब 20 वर्षको एक्सपिरियन्स र हाम्रो नेटवर्किङले हामीले उनीहरूलाई कसरी फाइनेन्सियली साउन्ड, उनीहरूको करियर चाहिँ कसरी बनाइदिन सकिन्छ, हाम्रो रोल चाहिँ के छ, त्यो चाहिँ हामीले एकदम प्र्याक्टिस गरिरहेको छु। र चेन्जकै कुरा गर्नेमा इक्जाम्पलकै कुरामा गर्ने हो भने तपाईँको 2014मा जब मैले हाम्रो कर्पोरेट पार्टनर्सहरूलाई जब अनबोर्ड ल्याएँ नि, उसमा चाहिँ हामीले सबैलाई एउटा एउटा I can actually list it कसरी गर्ने भने तपाईँको अब उनीहरूलाई हामीले के भनेपछि हाम्रो 20जना कन्टेस्टेन्ट्सहरूलाई तपाईँहरूलाई आफ्नो आफ्नो फिल्डमा कसै न कसरी एब्जर्ब गरिदिनु नि, कसैले एज अ ब्रान्ड एम्बेसेडर, कसैले एज अ रिसेप्सनिस्ट, कसैले एज अ सेक्रेटरी, कसैले एज अ मार्केट, जो जुन फिल्डमा तपाईँलाई फिट लाग्छ होइन, त्यो हिसाबले।
Exactly.
किनभने we have what I think we have 23 partners with Miss Nepal, thankfully होइन, and we have 19 contestants होइन।
And you have 19 contestants.
So 23 partners, 19 contestants, I think everyone can be established होइन। Of course त्यसमा अब धेरै प्रब्लम्सहरू त आउँछ सकिन्न, तर त्यो हामीले पहल चालेको, त्यो रिक्वेस्ट गरेर इनफ्याक्ट हामीले कन्ट्र्याक्ट समेतमा पनि लेखेको छौँ कतिवटासँग चाहिँ।
Exactly.
त्यो हुँदा चाहिँ the best part was corporate houses have supported us just the way they've been doing for so many years. अब उनीहरूलाई हामीले स्पोन्सरै नगरेर पनि मिस नेपालै हुँदैन थियो। सो सपोर्टर त्यस्तै नै छ, यो स्केलको हुँदैन थियो र उनीहरूको स्पोन्सरले नै हामी बिस्तारै बिस्तारै बढ्दै गइरहेको।
या यो स्केलको हुँदैन थियो।
म देशको पनि सपोर्ट र मिडियाको सपोर्ट नभए भए हामी यस्तो प्राउडली बोल्न पनि सक्दैन थियो होला जस्तो लाग्छ है अहिले आएर। त्यही हो,
मलाई एउटा कुरो अघिदेखि भन्न मन लागेको छ, जस्तो त्यही अघि यो फाइनेन्सियल सेक्युरिटी कुरा भएको छ, जस्तो खेलाडीहरूलाई होइन, जस्तो दिपक विष्टजीलाई पनि सरकारले राम्रो सम्मान गर्यो, एउटा त्यो गर्नु जरुरी छ सरकारले।
सम्मान।
अर्को चाहिँ युनिटी, जस्तो मिस नेपाललाई फलो गर्दै देशभरिमा अहिले 400 देखि 500वटा कन्टेस्ट भइरहेको छ क्या, अल नेपाल मिस एसएलसी भनौँ अहिले भइरहेछ, miss Koshi, miss Dharan, etcetera etcetera. त्यो चाहिँ सबैको गुरु चाहिँ त्यसको मूल जड चाहिँ मिस नेपालबाटै सुरु भएको। एउटा युनिटी भइदियो भनेदेखि नेसनल वाइड एउटा सङ्गठन जस्तो, अनि त्यसपछि चलचित्र विकास बोर्ड जस्तो एउटा बोर्ड माग्ने हो कि यतापट्टि उहाँहरूले चाहिँ नेतृत्व गरेर क्या, हिडन ट्रेजर त मूल भयो नि त। नेपालमा कतिवटा इभेन्ट म्यानेजमेन्ट छ, हामी हाम्रो साप्ताहिक हेर्नु हरेक हप्ता 4-5 वटा कन्टेस्टको न्युज आएकै हुन्छ जिल्लाबाट पनि।
एक्ज्याक्टली।
त्यो सबै एउटा सङ्गठन जस्तो भएर होइन, र अनि प्रेसर क्रिएट गर्ने कि सरकारलाई
उहाँको छाता अन्तर्गत मात्रै त्यस्तो ब्युटी पेजेन्ट गर्न पाए र उहाँको अधीनमा भयो भने पनि उहाँको रेगुलर कस्टदेखि लिएर जुन ग्रुम हुने कुरा छ त्यो मल्टिप्लाई हुन्छ।
एक्ज्याक्टली कति एकदमै त्यो। अनि त्यो मिस नेपालमा अझै राम्रो मान्छे पनि आउँथ्यो कि भए छानिएर। अहिले त सर्टेन ठाउँमा लिनु भएको छ उहाँहरूले, पोखरामा लिनु भएको छ, बुटवलमा, विराटनगरमा certain ठाउँमा छ।
But it's growing, it's growing. पहिला एउटा केन्द्रित थियो, सबैजना यहाँ आउनु पर्थ्यो भने अहिले उहाँहरू जानु भएको छ,
त्यो बढेको अहिले त त्यो त राम्रो भएको छ, त्यो राम्रो भएको छ। अनि त्यो यसरी छरपष्ट भएकाले एक ठाउँमा ल्याउने एउटा, त्यसले सरकारलाई प्रेसर क्रिएट गर्छ एउटा। दोस्रो कुरो जसरी खेलाडीहरू भन्नु पनि हो कि क्रिकेटरहरूलाई सबैतिर जब दिइरहेछ नि विभिन्न कर्पोरेट अथवा सरकारी, त्यसै गरी मिस नेपालहरूलाई पनि फर्स्ट सेकेन्ड थर्डलाई नि फर्मर मिस नेपालहरूलाई पनि काहीँ न काहीँ इङ्गेज गरिदियो भनेदेखि त्यसले अब आउने पुस्तालाई झन् त्यसले मोटिभेट गर्छ।
प्रेरित गर्छ।
इभन मेरो छोरी यसपालि एसएलसी दिँदैछ, उहाँलाई थाहा छ, ऊ चाहिँ म मिस नेपालमा भाग लिन्छु भन्दैछ आजदेखि नै।
त्यही हो।
पहिला किट क्विन भन्ने भइसक्यो करिना भट्टराई, थुप्रैवटा विज्ञापन गरिसकेको छ। उसको एम भनेको डक्टर इन्जिनियर मिस नेपाल फर्स्टमा, अनि मात्र अर्थ भनेपछि उसलाई चाहिँ म एकदम वेट एन्ड सी भन्दैछु क्या, हेरौँ let's see. Sir त्यो नियम नीति नियम हो भने त तपाईँको पनि छोरी छ भोलि, उसलाई पनि होइन हुनु the future होइन, हुनसक्छ। त्यो सेक्योर गर्नलाई हामी पनि लाग्ने हो कि भन्ने चाहिँ मेरो भनाइ हो कि
ओके, हिडन ट्रेजरले गर्ने मिस नेपाल एउटा बाटो हो कि यो गन्तव्य हो? यो मार्ग मात्रै हो कि धेरैको लागि यो बाटो?
यो दुइटै हो,
यहाँबाट हामीले राम्रो एक्सपोजर पाउँछौँ, नयाँ व्यक्ति भेट्छौँ, मिडियासँग एक्सपोज हुन्छ, कर्पोरेट वर्ल्डसँग नजिकिन्छौँ, इन्टरनेसनल जगतमा हुन्छ भन्ने उसले बाटोको रूपमा ल्याएको छ कि
यो बाटो नै हो, गन्तव्य होइन। यहाँबाट स्टार्ट, जस्तो उसले अब इभानाको सिद्धियो त करियर होइन नि, सुरु भएको छ भन्छु म त, यो स्टार्टिङ पोइन्ट हो क्या। यहाँबाट चाहिँ अब उसले के के गर्ने हो एक्ज्याक्टली, किनभने नाम जोडियो होइन, हामीले यति अब अमेरिकामा 7 वर्ष पढेर आएको भनेपछि त चान्चुने कुरो होइन नि त, डिग्री लिएर आएको छ उसले, उसले त यहाँ भोलि यहीँ बस्नु पर्यो, तर बस्नु चाहिँ उसले कति कुरा गर्न सक्छ नि त।
अझ धेरै बाटो छुट्याउने उसलाई अवसर दिया।
त्यस्ता त्यस्ता मान्छे आउँदो रहेछन् यहाँ। हाम्रो चाहिँ नेपालबाट विदेश जाने कम्पिटिसन चलिरहेको छ, बाहिर जाने उताबाट आएको छ
सो इभाना 7 वर्ष पढेर आएर यहाँ गर्यो अनि यहाँ अब केही अवसर नदेखेर इभाना फेरि जहाँ पढेर आएको त्यहाँ फर्किनु भनेको यो हाम्रो लागि फेलियर हो, फेलियर हुन्छ।
उसले। तर मसँग इन्टरभ्यूमा बारम्बार
हाम्रो भन्दा चाहिँ मैले यो हिडन ट्रेजर भनिरहेको छुइनँ, मैले हामी भनिरहेको छु यहाँ।
मेरो लागि पनि एकदम ठुलो फेलियर हुन्छ ऊ गए छोडेर गइदियो, हामी मात्रै भने हाम्रो लागि पनि यो फेलियर नै हुन्छ।
त्यो त फेलर हुन्छ, उसलाई रोक्न सक्नु पर्यो नि। उसले जान्न त भनिरहेको छ अहिले पनि, म फर्किन यहीँ गर्छु, उसको बिजनेस छ, फ्यामिली बिजनेस छ, त्यसैलाई ह्यान्डल गर्छु भनेको पनि छ। तर त्यो इन्भाइरोमेन्ट चाहिँ हामीले पनि क्रिएट गरिदिनु
एक्ज्याक्टली, कि हिडन ट्रेजरले इस्टाब्लिस गरिदिन सक्नु पर्यो कि रोक्नु पाएन, कि रोक्नु पाएन।
पर्यो कि सरकारले हेरिदिनु पर्यो कि त्यो हुनु पर्यो, बोर्ड हुनु पर्यो, एउटा सङ्गठन हुनु पर्यो, त्यसपछि फाइनेन्सियली हरेक सेक्योर त हुनु पर्यो नि भोलिका दिनमा पनि। एक वर्ष पो उसको चमक दमक छ त, एक वर्ष पुगेपछि अर्को वर्ष त अर्को आउँछ फेरि।
तर सपोर्टको वेमा मात्रै, किनभने I believe आफूले स्ट्रगल गरेर आफू इस्टाब्लिस हुनु पर्यो, सपोर्ट र बाटो चाहिँ
हो, सपोर्ट गर्नु पर्यो, आफू सक्षम त हुनु पर्यो, आफू सक्षम त हुनै
बाटो
देखाउने,
पर्यो,
देखाइदिने कार्य गर्नु पर्यो, हिँड्न उहाँहरूले नै पर्ने।
बाटो देखाउने आफै हेर्ने हो।
हिँड्नु त पर्यो नि, नहिँड्नु त हुँदै हुँदैन, हिँड्नु पर्यो,
त्यो फेरि ए टु जेड चाहिँ
हात समातेर ल हिँड्न नानी चाहिँ धेरै भर भन्न सकिन्न।
सकिँदैन सकिँदैन, त्यो त क्यापेबल। यसो छ फेरि अहिले अब पछिल्लो हामी अन्त्यमा आइसक्यौँ भनिसक्नु भएको छ।
धेरै स्पुन फिडिङ भयो भने कहीँ पुग्दैन।
अहिले राम्रो।